आज म खसीको मासु भुटेको रेसिपी सेयर गर्दैछु। नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई। त्यसको लागि प्याज, लसुन, अदुवालाई लिएर मजाले काटौँ। आधा किलो मासुको लागि 3वटा प्याज, लसुन, अदुवा लिएँ र लसुन अदुवालाई यस तरिकाले कुटेर निकालौँ। यसको पेस्ट नबनाइकन यस तरिकाले कुटेर निकालौँ। प्याजलाई पनि यस तरिकाले ठुला ठुलै पिसमा काटेर रेडी गरौँ। आधा किलो खसीको मासु। अब एउटा कराई बसाएर यहाँ चाहिँ मैले किटाको कराई बाक्लो खालको लिएँ र तोरीको तेल लगाएर तेल तातेपछि जिरो, राता खोर्सानी फुराएर त्यसमा प्याज लगाइदिउँ र एकछिन चलाऊँ। अब लसुन अदुवालाई पनि लगाइदिएर भुटौँ। धेरै बेर भुट्नु पर्दैन लसुन अदुवा पनि। अब यसमा हल्दीको धुलो, धनियाँको धुलो, जिराको धुलो लगाइदिएर चलाइदिउँ। अब यहाँ खसीको मासु साना साना पिसमा काटेर लगाइदिउँ र मजाले चलाऊँ। यस तरिकाले किटाको कराईमा सानो आगो पारेर मजाले भुट्दाखेरि परपरी भुट्दा खसीको मासु साह्रै स्वादिलो हुन्छ। अब नुन लगाइदिउँ। सबै मिक्स गरौँ मजाले। अब छोपेर एकदम सानो आगोमा चलाइरहनु पर्छन् मासु। जति चलायो त्यति स्वादिलो मासु बनिएर रेडी हुन्छ। यस तरिकाले मासु चलाउँदै छोप्दै भुट्दै गरौँ। धेरै केही मरमसला नहालिकन यति स्वादिलो मासु बनिएर रेडी हुन्छ। भुटेको मासु हजुरहरूले एकचोटि बनाइ हेर्नुहोस् यस तरिकाले। खोर्सानीको धुलो लगाइदिउँ, पिरो कतिको खाइन्छ त्यही हिसाबको, र थोरै गरम मसला लगाएर यसलाई मजाले चलाइदिउँ। जति सक्दो धेरै चलाई चलाई पकाउँदा मासु, जुनै मासु पनि एकदम स्वादिलो हुन्छ। हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। र यस तरिकाले एकचोटि खसीको मासु परपरी भुटेर खाइ हेर्नुहोस्, हजुरहरूलाई साह्रै राम्रो लाग्दछ। तातो तातो खसीको मासु भुटेको इन्जोय गरौँ। माथिबाट धनियाँ र हरियो खोर्सानी लगाएर अर्को रेसिपीमा भेट्ने आशा गर्दै धन्यवाद।